राजनीतिक दलको राजा होइन, देशको राजा खोजेका हौं, अध्यक्ष राजेन्द्र लिङ्गदेन। जनसङ्ख्याको आधारमा महिला प्रतिनिधित्व हुनुपर्ने अध्यक्ष प्रचण्डको भनाई। राजा भोटको राजनीति भन्दा धेरै माथि हुनुहुन्छ, दलको नेतासँग चुनाव लड्न हामी मात्रै काफी छौँ। काठमाडौँको सडकमा उत्रिए देशभरका शिक्षकहरू। सोभियो निर्वाचनका लागि जसपा नेपालको टास्क फोर्स गठन, तोकियो केन्द्रीय नेताहरूको जिम्मेवारी। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा काठमाडौँमा र्याली। प्रधानमन्त्री केपी ओलीले सुदूरपश्चिम प्रदेश सभालाई सम्बोधन गर्नुहुने। काठमाडौँमा भूकम्पको धक्का महसुस, पूर्व राजाको पक्षमा वीरगञ्जमा मोटरसाइकल र्याली। तिर्बीमा नेवी संघले गरेको तोडफोडको विरोधमा उत्रियो अखिल क्रान्तिकारी। नेपालमा भेटिए छेपारोका 3 नयाँ प्रजाति। राजावादी गतिविधिप्रति दलहरूको डर तरास। राजावादी गतिविधिको प्रतिवाद गर्न भन्दै माओवादी केन्द्रले गर्यो आफ्नो अभियान नै स्थगित। राजावादी गतिविधिको प्रतिवाद गर्ने भन्दै प्रचण्डले कार्यक्रम नै स्थगित गरे। पोखरा कोटीहोम विवाद अब के हुन्छ? सरकार नै कुलमानको पछि लागेर किचकिच गरिराखेको छ, यो ठिक होइन। काङ्ग्रेसका नेता महामन्त्री गगन थापा। लोकसभा जिल्ला अध्यक्ष सहित 65 जना माओवादी केन्द्रमा प्रवेश गरे। शिक्षकहरू फेरि ओर्लिए सडकमा। एमाले रसुवाका अध्यक्ष ढकालद्वारा पार्टी परित्यागको घोषणा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा माओवादी केन्द्रले तराई मधेस जागरण अभियान स्थगित गरेको छ। राजनीतिक घटनाक्रमसँग नयाँ परिस्थिति सिर्जना भएको र त्यसबारेमा गणतन्त्रवादी दलहरूको सघन छलफल गरेर अगाडि बढ्नुपर्ने र संसदमा समेत उपस्थिति बलियो बनाउनुपर्ने देखिएकाले कार्यक्रम तत्कालका लागि स्थगित गरिएको महासचिव देव गुरुङले हामीसँग जानकारी दिएका छन्। राजावादीहरूले व्यवस्थामा प्रहार गर्न ढङ्गबाट गतिविधि बढाएको अवस्थामा नयाँ राजनीतिक घटनाक्रम सिर्जना भएपछि गणतन्त्रवादी दलहरूसँग सघन छलफल जरुरी रहेकाले अहिलेलाई कार्यक्रम स्थगित गरी नयाँ दलसँग सघन छलफलका लागि फर्किन लागेको बताएका छन्। उनले कार्यक्रम नै स्थगित गरेर राजावादीहरूसँग भिड्ने गरी आउन जालेको बताएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रणालीमाथि प्रहारको प्रयास सशक्त प्रतिवादका लागि माओवादीले राजनीतिक दलहरूसँग छलफल गर्न लागेको गुरुङले बताएका छन्। अभियानका लागि अर्को तालिका छिट्टै सार्वजनिक गरिने उनले उल्लेख गरे। फागुन 12 गतेबाट झापामा सुरु भएको अभियान रौतहट आएर स्थगित भएको छ। त्यस्तै सरकार नै कुलमानको पछि लागेर किचकिच गरिराखेको छ, यो ठिक होइन, काङ्ग्रेस महामन्त्री गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले नै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक एमडी कुलमान घिसिङको पछाडि लागेर किचकिच गरिरहेको टिप्पणी गरेका छन्। आज शनिबार सिन्धुलीमा आयोजित पार्टीको सभालाई सम्बोधन गर्दै उनले आगामी 4-5 महिनामा सेवा अवधि सकिँदै गरेको कुलमानको पछि लाग्नु राम्रो नरहेको बताएका छन्। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका केन्द्रीय सदस्य एवं रौतहट जिल्ला अध्यक्ष लीला प्रसाद शाह तेली सहित 65 जना कार्यकर्ता माओवादीमा प्रवेश गरेका छन्। रौतहटको माधवनारायण नगरपालिका 6 माधोपुरमा आयोजित कार्यक्रममा उनले प्रवेश गरेका हुन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियानको क्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी प्रवेश गराएका हुन्। नवप्रवेशी तेली माधवनारायण नगरपालिका स्थापित नेता हुन्। गत स्थानीय तह निर्वाचनमा उनी नै नगरपालिकाको मेयरमा 3332 मतसहित दोस्रो भएका थिए। तेलीले काङ्ग्रेस र एमाले पहिचान विरोधी भएको र मधेसवादी दलहरू अवसरवादमा फसेको र फुट र विभाजनमा लागेकाले मधेसको अधिकार रक्षा माओवादीबाट हुने देखेर आफूहरू पार्टी प्रवेश गरेको बताएका छन्। उता नेपाल शिक्षक महासंघले काठमाडौँमा प्रदर्शन गरेको छ। पहिलो चरणको आन्दोलन अन्तर्गतको अन्तिम कार्यक्रममा अन्तर्गत नेपालका शिक्षकहरूले माइती घरदेखि बिजुली बजारसम्म प्रदर्शन गरेका हुन्। शिक्षकहरू फेरि पनि सडक आन्दोलनमा उत्रिएका छन्। त्यस्तै नेपाल सरकारका गृहमन्त्री रमेश लेखकले निर्मला पन्तको रहस्यमय हत्याकाण्डको विषयमा थप अनुसन्धान भइरहेको बताएका छन्। भूकम्पीय पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्य निकाय कार्यालयको उद्घाटन गर्न अछाम जाने क्रममा शनिबार डोटीको दिपायल प्रेस युनियन डोटीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै गृहमन्त्री लेखकले आफू गृहमन्त्री भएर आउने बित्तिकै निर्मला पन्तको हत्याकाण्डबारे गहिरो ढंगले थप अनुसन्धान गर्न निर्देशन दिएको दावी गरेका छन्। यो मानवताको विरुद्धको जघन्य अपराध हो। यो घटनाका दोषीहरूलाई सजाय नभएसम्म निर्मलाप्रति न्याय हुन सक्दैन। गृहमन्त्री लेखकले भने, मैले गृहमन्त्री भएर आइसकेपछि थप अनुसन्धान गर्न निर्देशन गरिसकेको छु, अनुसन्धान जारी छ। उनले निर्मला पन्तको घटना लगायत महिलामाथि हुने यस्ता प्रकारका घटनाहरूको विषयमा सरकार गम्भीर भएको बताएका छन्। महिलाहरूमाथि हुने घटनालाई हामी सबैले गम्भीर रूपमा हेर्न जरुरी छ। जस्तोसुकै होस् अपराधलाई अपराधीकै रूपमा हेर्नुपर्छ। सञ्चारकर्मीद्वारा सोधिएको एक प्रश्नको जवाफमा उनले भने, अपराधीलाई पनि अपराधकै रूपमा हेर्नु जरुरी छ। उनले महिलामाथि हुने अपराधका घटना न्यूनीकरण गर्नमा सञ्चारकर्मीले पनि चेतनामूलक सन्देशहरू प्रकाशन गर्नुपर्नेमा जोड दिएका छन्। निर्मला पन्तको हत्या प्रकरणमा आफूले गम्भीरताका साथ लिएको र घटनाको सूक्ष्म ढङ्गले अनुसन्धान भइरहेको गृहमन्त्री लेखकले दावी गरे। 2075 साल साउन 10 गते कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टाखामकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो। गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन, राजा फर्काउने भन्दै विभिन्न समूहले गरेको प्रदर्शनबारे प्रतिक्रिया दिँदै गृहमन्त्री लेखकले त्यो असम्भव भएको बताएका छन्। गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन, लोकतन्त्रको विकल्प निरङ्कुशता हुन सक्दैन। उनले भने, समाज विज्ञानको नियम अनुसार अगाडि बढेको समाज पछाडि फर्किँदैन। उनले आन्दोलनबाट फालिसकेको राजतन्त्र फेरि फर्किने कुनै सम्भावना नभएको बताएका छन्। क्रान्तिबाट परास्त गरिएको राजा यसै देशमा बसेको उदाहरण संसारमा कमै छन्, तर हाम्रो देशमा नागरिकका सबै अधिकार उपभोग गर्ने, राज्यले सुरक्षा प्रदान गर्ने र लोकतन्त्रका सबै अधिकार उपभोग गर्ने पाउने गरी पूर्व राजालाई राखिएको छ। उनले भने, हाम्रो लोकतन्त्र यति सुन्दर, यति उन्नत, यति संयमित र आदर्श छ। उनले राजा फर्काउँछौँ भनेर लोकतान्त्रिक व्यवस्थामाथि विरुद्ध आन्दोलन गर्ने छुट पनि लोकतन्त्रले नै दिएको बताए। लेखकले पूर्व राजा ज्ञानेन्द्रलाई शासन सत्तामा आउन मन भए चुनावमा होमिएर खुल्ला राजनीति गर्न चुनौती समेत दिएका छन्। यस्तै काठमाडौँमा भूकम्पको धक्का महसुस भएको छ। 2:35 भूकम्पको धक्का महसुस भएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। तिब्बतको सिताक्सी आसपास केन्द्रबिन्दु बनाएर 5.9 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पको धक्का काठमाडौँ सहित तिब्बतको सीमासँग जोडिएका जिल्लाहरूमा पनि महसुस गरिएको जिक्र गरिएको छ। उता प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार सुदूरपश्चिम प्रदेशसभालाई सम्बोधन गर्नुहुने भएको छ। बैठक भोलि दिउँसो 1 बजेको लागि बोलाइएको प्रदेशसभा सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्रीको सम्बोधन प्रदेशको लागि ठूलो अवसर रहेको प्रदेशसभा सदस्य धर्मराज पाठकले बताउनु भएको छ। आज बसेको प्रदेशसभा बैठकमा ढ्याप ढ्यापे समय माग गरेर उहाँले प्रधानमन्त्रीले सम्बोधन गर्नुहुने बारे सदनलाई जानकारी गराउनु भएको थियो। पाठकले प्रदेशसभामा रहेको सम्पूर्ण दललाई एउटा साझा धारणा बनाएर शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छुट्टै सञ्चालनका लागि प्रधानमन्त्रीलाई बुझाउन आग्रह गर्नुभएको छ। उता 115औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा काठमाडौँमा प्रदर्शन भएको छ। काठमाडौँको माइतीघर मण्डलामा अखिल नेपाल महिला संघ क्रान्तिकारी, अखिल नेपाल महिला संघ, अखिल नेपाल महिला संघ समाजवादी, नेपाल समाजवादी महिला संघ, अखिल नेपाल महिला संघ क्रान्तिकारी लगायतका संघ संस्थाहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले समान कामको समान ज्याला लागू गरौँ, महिलामाथि हुने सबै खालको हिंसा विरुद्ध सङ्घर्ष गरौँ, राज्यका सम्पूर्ण संरचनामा 50% महिला सहभागिता सुनिश्चित गरौँ, लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार्य, हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यका लागि ऐक्यबद्धता लगायतका नारा र प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्। यसैबीच महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुड्डीले महिलाहरूको सम्मान नहुने घर नर्क सरह हुने टिप्पणी गर्नुभएको छ। काठमाडौँमा 115औं अन्तर्राष्ट्रिय महिला दिवस मूल समारोहमा सम्बोधन गर्दै उहाँले महिलाको आधार नहुने घरमा कोहीले पनि श्री नहुने बताउनु भएको छ। पुरुष र महिलामा कानुनी रूपमा कुनै विभेद नभए पनि व्यावहारिक रूपमा अझै कायम रहेको जिकिर गर्नुभयो। उहाँलाई हटाउन सरकार लागिरहेको उहाँको भनाइ छ। यस्तै मूल समारोहलाई सम्बोधन गर्दै राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले विवाह गर्न पाउने उमेर घटाउने न भन्ने बारेमा आयोगले अध्ययन गर्ने बताउनु भएको छ। उहाँले समाजमा भइरहेको बाल विवाहले पनि दुर्घटना निम्त्याइरहेको भन्दै विवाहको उमेर घटाउन सुझाव आएको बताउनु भएको छ। महिलाको स्वास्थ्यको ख्याल गर्दै 20 वर्ष पुगेपछि मात्रै विवाह गर्न पाउने संवैधानिक व्यवस्था गरिए पनि कतिपय ठाउँमा अझै बाल विवाह बढ्दो छ। उहाँले बलात्कारका घटना बढिरहेको भन्दै सरकारले विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राजा भोट राजनीतिक भन्दा माथि रहेको संस्था भएको बताएका छन्। शनिबार वीरगञ्जको लाल बगारमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले राजाको अभिव्यक्तिलाई लिएर दलका नेताको टिप्पणी गरेको विषयमा यस्तो बताएका हुन्। प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले अहिलेको राजनीतिक दलहरूले देश बर्बाद बनाएको ठुलो ठुलो हेरेर बस्न नसक्ने अभिव्यक्ति दिएका थिए। उक्त सन्देशपछि प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका राजनीतिक दलका नेताहरूले पूर्व राजा शाहलाई पार्टी खोलेर निर्वाचनबाट आउन चुनौती दिँदै आएका छन्। सोही अभिव्यक्तिप्रति लक्षित गर्दै अध्यक्ष लिङ्गदेनले अहिलेको नेताहरूसँग आफूहरू नै चुनाव लड्न पर्याप्त रहेको बताए। राप्रपाले राजनीतिक दलको राजा नभई देशको राजा स्थापित गर्न खोजेको उनको भनाइरहेको छ। राजाले पहाडमा नभएर मधेसले जनताले रोजगार पाओस्, मधेसको जनताले गरिखाने वातावरण निर्माण होस् भनेर खोलेको उद्योग धन्दा बेचेर खाए, कृषि औजार कारखाना, चिनी कारखाना, जनकपुर चुरोट कारखाना बन्द गरे, आधा दर्जन भ्रष्टाचार काण्डहरू उनीहरूको नाम मुछिएको छ। यस्ता नेताहरू अहिले राजालाई ललकार्दैछन्, राजा चुनाव लड्न आऊ भनेर। उनले भने, म भन्छु तपाईँहरू चुनाव हामी लड्छौँ, राजाले चुनाव लड्ने होइन, चुनाव लड्नको लागि हामी जस्तो मानिसहरू छौँ। हामीले खोजेको राजा, हामीले स्थापित गर्न खोजेको राजा तपाईँहरूसँग चुनाव लड्ने होइन, राजनीतिक दलको राजा होइन, देशको राजा खोजेको हो। राजा राजनीतिक दल भन्दा र भोटको राजनीतिक भन्दा धेरै माथि रहने संस्था हो। अध्यक्ष लिङ्गदेनले अहिलेको राजनीतिक दलहरू देशभित्र युवाहरूले गरिखाने वातावरण बनाउनेतर्फ अग्रसर नभएको जिक्र गरेका छन्।